नमस्कार अनि सबैजनालाई स्वागत गरेँ मेरो यो मुडा बुन्ने भिडियोमा। मैले चाहिँ अहिले यो सुरुबाट चाहिँ पहिले पनि भिडियो अपलोड गरेको छु। यो चाहिँ मैले समात्ने हेन्डल बनाएको छु मुडाको, होइन। अब यो बिचबाट चाहिँ एउटा बनाइदिउँ भनेर त्यही पनि हजुरलाई बनाउन सजिलो हुन्छ, होइन। यस्तो गर्ने, त्यसपछि सुरुबाट पनि बनाइदिन्छु मैले, तर बनाइसकेको छु, अपलोड गरिसकेको छु। यो भिडियो पनि हजुरहरूको लागि भनेर अपलोड गरिदिएँ मैले है। हेर्नुहोला र राम्रोसँग बनाउनु होला। यस्तो हुन्छ भिडियोहरू मेरो, जुन भिडियोले हजुरहरूलाई पनि मुडा बनाउन सिकौँ सिकौँ जस्तो लाग्ने, मनमा ऊर्जा जाग्ने खालको भिडियोहरू बनाउँछु मैले। जो पाइबाट यो किसिमको मोटिभेट हुने खालको भिडियोहरू प्रायः जसो हजुरले पाउनुहुन्न, किनभने मैले पनि पहिला एकजना यही टिकटकको साथीलाई, फेसबुकको साथीलाई सिकाइदिनुहोस् न त मलाई पनि, अब हजुरले जानेको कुराहरू म अलि अनभिज्ञ छु यसमा, मुडा सम्बन्धी सिकाइदिनुहोस् भन्दाखेरि चाहिँ उहाँले भिडियोबाटै हेरेर सिक्न सक्नुहुन्छ, सिक्नुहोस् न भन्नुभयो। त्यसपछि मैले धेरै कमेन्टहरू गरेँ उहाँलाई, म्यासेजहरू गरेँ, उहाँले चाहिँ रिप्लाई गर्नु भएन है। अब मैले चाहिँ सकेसम्म के हुन्छ भने मेरो धारणा चाहिँ सकेसम्म सबैजनाले गरून्, सिप सिकुन्, आत्मनिर्भर बनुन् भन्ने खालको भएर मैले सबै भिडियोहरू आत्मनिर्भर बनाउन सक्ने खालको भिडियोहरू चाहिँ बनाएको छु। तपाईँहरूमा चाहिँ यो किसिमको एउटा के भनेदेखि इच्छा, यो काम गरेर चाहिँ मैले केही आय आर्जन र जीविकोपार्जन गर्न सक्छु भन्ने आँट भएको भाइ बहिनीहरू र दाइ दिदीहरू, अङ्कल आन्टीहरू र बुवा आमाहरूको लागि चाहिँ, भान्जा भान्जीहरूको लागि चाहिँ मैले बनाएको छु यो भिडियो। सबैजनाले हेरेर सेयर पनि गरिदिनु होला। हजुरहरूलाई चाहिँ मुडा बुन्न चाहनुहुन्छ भने चाहिँ मलाई फलो गर्नुहोला सबैजनाले, किनभने मैले यस्तो किसिमको भिडियोहरू सधैँ लगभग प्रत्येक दिनको एउटा भिडियो अपलोड गर्ने गरेको छु। कहिलेकाहीँ दुईवटा तिनवटा पनि आउँछ, हेर्न अल्छी नमानिदिनु होला। अरूको भिडियोमा गएर त्यो हाँस्ने गाउने, अब त्यो के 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 बोलेको त्यो भिडियोमा धेरैजना साथीहरूलाई देखेँ मैले। त्यसमा गएर हाँस्ने, गिफ्टहरू फाल्ने, हरेक किसिमको गरेको देखेँ मैले है। त्यस्तो गर्नुभन्दा चाहिँ हजुरले यो भिडियोहरू हेरेर मुडा बुन्न सिक्नुभयो अथवा अरू कुनै पनि कामहरू सिक्नुभयो भनेदेखि हजुरलाई भोलि बिहान अलिक सजिलो हुन्छ कि जीविकोपार्जन गर्न। हजुरहरू पनि म जस्तै बेरोजगार हुनुहुन्छ भने चाहिँ यो मुडा बुन्ने काम पनि सिक्नुहोस्। मेरो भिडियो हेरेर मलाई फलो गर्नुहोस्, नजानेको कुराहरू वाट्सएपमा म्यासेज गर्नुहोस्। अब खासै म्यासेज गर्नुपर्ने त छैन मलाई, किनभने मैले सुरुदेखि अन्तिमसम्मको भिडियोहरू त मैले अपलोड गरेकै छु। अब यो कस्तो देखिँदैछ बनाएको कुरा भनेर हेर्न पनि सक्नुहुन्छ। अब यो अन्तिम अवस्थामा आएको छ, भिडियो लामो हुन्छ, स्किप नगरी हेरिदिनु होला। मैले खास गरी यो हजुरहरूलाई सिकाउने उद्देश्यले हो, नत्र मैले घरमा बनाउने आफैले चाहिँ यो अरूलाई चाहिँ नदेखाउने गरे पनि हुन्थ्यो, किनकि हजुरहरूले पनि सिक्नुहुन्छ कि भन्ने एउटा धारणाले गर्दा चाहिँ मैले यो भिडियो बनाएको छु। मेरो भिडियोलाई चाहिँ माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला, यो भिडियोलाई फेभरेटमा राखिदिनु होला, सेभ गर्नुहोला, डाउनलोड गर्नुहोला। मेन कुरा चाहिँ साथीहरूलाई सेयर गरिदिनुहोस्, किनकि उहाँहरूले पनि यस्तै कुनै पनि सिक्ने माध्यम अथवा बाटो खोज्नु भएको छ कि यस्तो पाएदेखि मैले सिक्थेँ भन्ने खालको कोही साथीहरू पनि हुन सक्नुहुन्छ, उहाँहरूलाई पनि एउटा राम्रो हुँदै जान्छ होइन। ल यस्तो गरेपछि अब यो चाहिँ अन्तिम हो, यसलाई यहाँ यसरी छिराइदिने टक्क यसरी। अब यसलाई भित्रबाट तानिदिने, यो भित्रबाट तानिदिएँ है मैले, भित्रबाट भन्दाखेरि चाहिँ छेकिएछ क्या। ल यो बिट बनाउने भिडियो पनि मैले राखिसकेँ है। हस् त, धन्यवाद।